बिरालोले खायो।
त्यो लिमुलीले खायो भन न बरु।
अँ खायो, दिएँ उसैलाई।
Welcome friend, तपाईहरुलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्युअरको अर्को नयाँ रिभ्यू भिडियोमा। आजको यो भिडियोमा आज हामी कुरा गर्न गइरहेका छौँ भर्खरै थिएटरमा रिलिज भएको नयाँ नेपाली फिल्म मनसाराको बारेमा। यो फिल्म मलाई कस्तो लाग्यो, यसको पोजिटिभ नेगेटिभ कुरा सबै राख्ने कोसिस म यो भिडियोमा गर्नेछु। फाइनल्ली दयाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान स्टारर मनसारा नामको नेपाली फिल्म नेपाली थिएटरमा प्रदर्शनमा आइसकेको छ। जारीका निर्देशक उपेन्द्र सुब्बाको निर्देशनमा बनेको यो फिल्मले धेरथोर जारी फिल्मको झझल्को दिन्छ। प्रवीण खतिवडा र मेनुका प्रधानको दमदार एक्टिङ रहेको यो मुभीमा दयाङ राईको काम एकदम थोरै छ। दयाङ राईको यो फिल्ममा केमियो मात्र रहेको छ। जारीको सक्सेसलाई दोहोर्याउन डाइरेक्टरले दयाङको क्यारेक्टरलाई मुभीमा केमियोको रूपमा इन्ट्रोड्युस गराए जस्तो फिल हुन्छ। मुभीमा मिरुना मगरको काम र एन्ड रियल छ। मिरुना मगरले आफ्नो 100% यो फिल्ममा दिएकी छन्, त्यो चाहिँ हामी यो फिल्म हेरेर थाहा पाउन सक्छौँ। मुभीको विषयवस्तु मिरुना र दयाङको बिछोड, मिरुनाको इन्ट्रीपछि प्रवीण खतिवडा र मेनुका प्रधान बीच उत्पन्न हुने खटपट, घर झगडा, साथै एकल महिलाले आफ्नो सन्तान पालन पोषण गर्न गर्नुपर्ने सङ्घर्ष जस्ता कुरालाई देखाउने कोसिस यो फिल्ममा गरिएको छ। फिल्ममा हाम्रो समाजमा रहेका जात जाति बीचको सम्बन्ध र नोकझोकलाई मिठो पाराले प्रेजेन्ट गरिएको छ। दयाङ राई, मिरुना मगर, प्रवीण खतिवडा र मेनुका प्रधान वरिपरि रहेर प्रेजेन्ट हुने यो मुभीमा प्रवीण खतिवडाले आफ्नो 100% दिएका छन्। सबैभन्दा राम्रो काम भनेको प्रवीण खतिवडाको लाग्यो मलाई यो फिल्ममा चाहिँ। यो फिल्मबाट उनले सबैलाई सरप्राइज गरेका छन्। मेनुका प्रधान र मिरुना मगरको काम नै एकदम राम्रो छ। दयाङको काम ठिकठाक छ, उनले पनि आफ्नो रोल अनुसारको पर्फर्मेन्स दिएका छन्, तर अरू फिल्ममा भन्दा फरक चाहिँ छैन। उनको प्राय फिल्ममा जसरी उनलाई हामी देख्छौँ त्यही पारामा उनलाई यहाँ देखाइएको छ। मुभीको नेगेटिभ पोइन्टको कुरा गर्नुपर्दा मुभी हल्का स्लो लाग्न सक्छ तपाईँहरूलाई। मुभीको स्टोरी पनि युनिक छैन, सिम्पल छ, जुन चाहिँ कुनै अडियन्सको लागि बोरिङ फिल हुन सक्छ। काहीँ कतै राई लिम्बू भाषाको डायलगहरू छन्, जुन चाहिँ राई लिम्बू अडियन्सलाई फिल्म हेर्दा एकदम मजा आउन सक्छ, तर मेरो लागि हल्का बोरिङ फिल भइरहेको थियो, किनकि म राई लिम्बू भाषा बुझ्दिनँ। मुभीको बीजीएम पनि हल्का फिक्का छ। ओभरअलमा भन्नुपर्दा बिना एक्सपेक्टेसन तपाईँहरू यो फिल्म एकचोटि हेर्न सक्नुहुनेछ। मुभीले हल्का फुल्का तपाईँलाई जारीको याद दिलाउँछ। मेरो तर्फबाट यो फिल्मलाई 3.5 out of 5 rating. Friends, आजलाई यति नै। तपाईँहरूलाई मेरो रिभ्यू कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe my channel. Bye bye, take care.